ब्रह्माजीले कस्तम पुरुष हे बा त तिमी को हौ भनेर सोध्नु भएको थियो। विष्णुले नरिसाइकन हे वत्स बस त नि बस, आसन दिनुपर्छ भनेर त भन्यौ, तिमी बस। अब दुवैजनाको झगडा हुन थाल्यो। म यो जगतको मालिक हुँ, मैले सृष्टि गरेको हुँ भन्नुहुन्छ ब्रह्माजीले। अनि विष्णुले भन्नुहुन्छ यो जगतलाई त तिमीलाई पनि रक्षा गर्नेवाला म हुँ। दुवैजनाको झगडा हुँदा हुँदै भनाभन हुँदा हुँदै ठुलो युद्ध हुन थाल्यो। अब यही अहंकारले महाभारत ल्याउँदछ। महाभारतको कथामा पनि यही नै हो। जब मय दानवले युधिष्ठिर महाराजको दरबार तयारी गरिदियो, जब त्यो दरबार हेर्न भनेर दुर्योधन एक दिन गयो, जाँदा कस्तो थियो त्यो दरबारको अगाडि भने जहाँ पानी छैन त्यहाँ पोखरी जस्तो देखिन्थ्यो, पानी भए जस्तो देखिन्थ्यो। जहाँ पानीको तलाब छ त्यहाँ खाली ठाउँ जस्तो देखिन्थ्यो, विचित्रको बनाएको थियो। दुर्योधन जाँदा पानी नभएका ठाउँमा कपडा माथि सारेर जान्छ, अनि पानी भएको ठाउँमा कपडा छोडिदिएर झम्लङ्गै पानीमा पर्छ। माथि द्रौपदी बस्नुभएको थियो। द्रौपदी हाँस्दै भन्नुभयो, अन्धाको छोरो अन्धै हुँदो रहेछ। अब द्रौपदीको यही शब्द महाभारत सुरु भयो। जब महाभारतमा कौरव पाण्डवहरूको जे जति युद्ध भए, जति मरे, यो महाभारत सुरु भयो। आज हामी कहाँ पनि महाभारत सुरु भएको छ, के भएर? अहंकारको कारणले। जो कहिले पनि मभन्दा माथिल्लो कोही पनि छैन भनेर बाहिरपट्टि उद्घोष गर्दा बीचका किचलिएका छन्, बीचका तडपिरहेका छन्। यसैले अहंकारले हामी सबैलाई दुःख दिन्छ। यो अहंकारलाई अवश्य नै त्याग्नु पर्दछ। त्यसपछि त्यहाँ सम्पूर्ण देवताहरू ब्रह्मा र विष्णुको युद्ध हुन थाल्यो। ततो देवगणः सर्वे विषण्णा भृशमाकुला ऊचुः परस्परं ततः राजक्षोभे यथा द्विजः। अत्यन्त डराए, अब हामी कहाँ जाने भनेर डराएर इति देवा भयं कृत्वा विचिन्त्यन्त शिवक्षयं, हामी स्वयं भगवान शङ्करको अगाडि प्रार्थना गर्न जाने। अघि समुद्र मन्थन गर्दा विष निस्केको थियो, त्यो विष खाइदिने वाला दुनियाँमा कोही पनि जन्मेन। देवताहरू सबै गएर भगवान शङ्करको प्रार्थना गरे, प्रभुले आएर त्यो विष खाइदिनु भयो, सबैको दुःखलाई नाश गरिदिनु भयो। आज यहाँ यी हाम्रा मालिक भनेका लडेका छन्, ब्रह्मा र विष्णुको लडाइँ छ। अब हामीले दुःख पाएका छौँ देवताहरूले। यसैले अब स्वयं भगवान शिवसँग जानुपर्छ। स्वयं भगवान शङ्कर सबैको अधिष्ठात्री देव हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। जगमम कैलास शिखरम यत्रास्ते चन्द्रशेखरः, जसले शिरमा चन्द्रमा धारण गरेको छ, जसको हृदय शीतलो छ, जुन चन्द्रमाबाट अमृत वर्षिन्छ, त्यही स्वयं प्रभु भगवान शङ्करको चरणमा हामी सबै देवताहरू जानुपर्दछ भनेर सबै गए, प्रभुको वन्दना गरे, प्रार्थना गरे। उहाँ गएर देवताहरू चिन्ताले युक्त भएर कैलाश भवनमा गए, भगवान शङ्करलाई प्रणाम गरे। तोपि तत्र सभा मध्ये मण्डपे मणिविष्टरे विराजमान। भगवान शङ्कर कस्तो हुनुहुन्थ्यो त उहाँ? दिव्य चन्द्र ज्योतिले प्रकाशित भएको बीचमा स्वयं दिव्य स्वरूप परमात्मा शङ्कर हुनुहुन्थ्यो। उहाँले ती देवताहरूलाई भन्नुहुन्छ, हे बाबु, हे देवताहरू हो, तिमीहरूको हृदयभित्रको चिन्ता मैले जानेको छु, थाहा पाएको छु। हो, भगवान शङ्कर अन्तर्यामी छ, साक्षी स्वरूप हो, उसले सबैलाई जान्दछ। पाप गरेकाहरूलाई, पापीलाई पनि जान्दछ, धर्मात्माहरूलाई पनि जान्दछ। हामीले खुसुक्क पाप गर्यौँ भनेर जोगिन सक्दैनौँ, उसले देख्दछ। कहिले कहिले हामीले कसै कहाँ केही फल खुसुक्क टिपेर गइएछ भने बाटोमा जाँदा आफैले भन्छ भित्रकाले, मैले आज फल चोरे, कसैले देखो कि भन्छ। देखो आफैले, आफै भित्र साक्षी स्वरूपले रहेको त्यो परमात्मा दिव्य स्वरूप परमात्माको छ, मैले जानेको छु भन्नुहुन्छ यहाँनिर। तिमीहरूको दुःख अवश्य नै मैले नाश गरिदिन्छु। वत्सका स्वस्ति वः कश्चित् वर्तते मम शासनात् जगत् देवता वंश स्व स्वकर्मणि किं न वः। हे बाबु हो, आफूले गरेको कर्म नभोगिकन सुख छैन। यहाँ कर्म तीन किसिमको हुन्छ। यहाँ स्वयं भगवान शंकरले देवताहरूलाई भन्नुहुन्छ, प्रारब्ध कर्म, सञ्चित कर्म र आगामी कर्म। यो वेदान्तको भाषा हो। वेदान्त भन्दा भन्नुपर्छ यिनी भाषाहरू। अब यहाँ सम्झिन अप्ठ्यारो होला। एउटा प्रारब्ध कर्म हुन्छ, एउटा सञ्चित कर्म हुन्छ, एउटा आगामी कर्म हुन्छ। प्रारब्ध कर्म हामीले पहिला जन्ममा गरेको कर्म अहिले हाम्रा के भइरहेछ? दैव भइरहेछ भन्छौँ हामीले। कहिले कहिले पिर पर्यो भने आज मलाई दैवले पनि क्या दुःख दियो भन्छौँ। दैव कसले बनाएको? हामीले बनाएको। पूर्व जन्म कृतम कर्म तद्दैव इति कथ्यते, शास्त्र भन्छ। पहिला जन्ममा गरेको जुन कर्म हो त्यो अहिले दैव बनेको छ। यदि हामीले सच्चा कर्म, शास्त्रीय कर्म गरेका छौँ भने दैव पनि गतिलो बनिदिन्छ। यदि बाटो बिराएका छौँ भने दैव पनि अगतिलो बनिदिन्छ। यदि जीवनमा हामीले सही कर्म गरेर जीवनयापन गरेका छौँ भने मर्ने बेलामा दैव अगाडि आउँछ। अब दारा भएको दैव बनाउने हो कि नङ्ग्रा भएको बनाउने हो कि चतुर्भुज खाले बनाउने हो, यो हाम्रो हातमा छ। यदि हामीले शुभ कर्म गर्यौँ भने दैव शुभ बनिदिन्छ। यही भन्नुहुन्छ यहाँ, आफूले गरेको कर्म आफै भोग्नु पर्दछ। हे देवताहरू, यहाँ ब्रह्मा र विष्णुहरू युद्ध गरिरहेका छन्, त्यस ठाउँमा म पनि जान्छु भनेर देवताहरूसँग स्वयं भगवान यात्रा गर्नुभयो। उहाँ गएर गोप्य रूपमा बस्नुभयो, पहिला देखिनु भएन। हेर्नुभयो ब्रह्माजीको र विष्णुको युद्ध बडा रमाइलो थियो। अब त्यो बीचको युद्धलाई समाप्त गर्नको लागि एउटा ज्योतिर्मय बीचमा एउटा भयङ्कर शिवलिङ्गको उत्पत्ति रह्यो। ब्रह्माजीको र विष्णुको बीचमा ज्योतिर्मय प्रकाश स्वरूप शिवलिङ्गको उत्पत्ति बनाइदिनु भयो। शिवलिङ्गको रूपमा त्यहाँ दर्शन दिनुभयो। त्यही बीचमा शिवलिङ्ग देख्दा बित्तिकै ब्रह्माजीको रिस पनि हराएछ, विष्णुको रिस पनि हराएछ। हेर्नुहोस्, जब भित्र हृदयभित्र रिस उठ्न थालेछ भने आफ्नै हृदयभित्र त्यो भगवानको मूर्तिलाई सम्झिनु, त्यो रिस आफै भाग्छ। हे परमात्मा, के आयो मेरोमा, मेरो हृदयभित्र के आयो भनेर प्रभुतिर फर्किने हो भने त्यो रिस आफै समाप्त हुन्छ। त्यहाँ पनि स्वयं ज्योतिर्लिङ्गको रूपमा ब्रह्मा विष्णुको बीचमा ज्योतिर्लिङ्गको रूपमा एउटा शिवलिङ्ग उत्पत्ति भयो। अनि ब्रह्माजीले र विष्णुले यो के भयो भनेर दुवैले सरसल्लाह गरे, यो के हो, यसलाई हेर्नु पर्दछ भनेर इत्युक्त्वा सुकर तनुर्विष्णु तस्यादिमेवान। भगवान विष्णुले मैले उँधोतिर खोज्छु, यसको फेद कहाँ छ, यो शिवलिङ्गको फेद कहाँ छ, मैले उँधोतिर गएर खोज्छु भनेर वराह अवतार बन्नुभयो। वराह अवतार रूप बनेर पातालतिर खोजल्न थाल्नुभयो। तल यसको फेद कहाँ छ भनेर खोज्न जानुभयो भगवान विष्णु। तथा ब्रह्मा हंस तनु तदन्नम वीक्षितम ययौ। ब्रह्माजी हाँसको रूप बनेर माथितर्फ खोज्न जानुभयो। दुवैजनाले त्यो शिवलिङ्ग खोज्दै गए, फेद भेटाउनु भएन। विष्णुले फर्केर आउनुभयो।
जहाँबाट खोज्न जानुभएको थियो त्यही ठाउँमा बसेर भगवानको स्तुति गर्न थाल्नुभयो। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्यो बीचमा बसेर प्रार्थना गर्नुभयो मनै मनले। ऋषिहरू सोध्नुहुन्छ सुतजीसँग, ब्रह्माजीले के गर्नुभयो? आकाशतर्फ जानुभयो, धेरै माथि जानुभयो, शिर भेटिएन। माथिबाट एउटा केतकीको फुल झर्दै थियो, त्यही केतकीको फुललाई प्रमाण बनाउनु भयो। भन्देश विष्णुसँग गएर यिनले शिर भेट्टाएर आएस् भन्ने भनेर साक्षीको रूपमा केतकीको फुललाई बनाएर आउनुभयो। ब्रह्माजी विष्णुसँग आएर त्यो साक्षी झुटो साक्षी बनाएर बोल्नु भएको थियो। त्यसै अवस्थामा स्वयं शिवले ब्रह्माजीलाई समाप्त गर्छु भनेर त्यही शिवलिङ्गबाट एउटा दिव्य मूर्ति झल्क्यो, साकार रूपमा। पहिला निराकार रूपमा थियो, त्यो साकार स्वरूपमा त्यही प्रकट हुनुभयो। ब्रह्माजीले जुन झुटो बोले र विष्णुलाई छल्दैछन् भनेर त्यहाँबाट स्वयं शिवजीको रूपमा प्रकट हुनुभयो। त्यति बेला स्वयं विष्णुले प्रार्थना गर्दै भन्नुहुन्छ, हे भगवान, यिनलाई केही पनि नगर्नुहोस्, अब यिनको बुद्धि जस्तो थियो त्यस्तै गरे भनेर सम्झाउनु भयो। त्यसपछि भगवान शङ्कर भन्नुहुन्छ, वत्स प्रसन्नोस्मि हरे यदस्त्व मिषत्वमिच्छान्नपि सत्यवाक्यम। हे भगवान, हे विष्णु, तिमीको जुन सत्य वचन हो, जति आपत्ति पर्दाखेरि पनि सत्यतालाई जसले छोड्दैन त्यसको कल्याण हुन्छ अन्तिम अवस्थामा। जगतमा हुन्छ, कहिले मान पाइन्छ, कहिले अपमान पाइन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। एक नाशले जीवनयापन हुँदैन, तर आफ्नो संस्कार संस्कृति सभ्यतालाई नबिर्सिकन दुःख पर्दा या सुख पर्दा दुवै अवस्थामा आफ्नो संस्कार संस्कृति सभ्यतालाई नभुलिकन बस्न सक्यो भने स्वयं भगवानले त्यसलाई आशीर्वाद दिनुहुन्छ। हेर्नुहोस्, दुःख र सुख सहन सकिँदैन, दुईटैलाई सहन सक्नुपर्छ अरे। दुःख त सहने थियौँ, के अरे सुख त सहने थियौँ, दुःख सहन सकिँदैन भन्नु होला नि। बरु दुःख सहिन्छ, सुख सहन सकिँदैन। कसै कहाँ ज्यादै सुख आयो भने अरू मान्छे गन्दै गन्दैन, त्यो सहेको भए त त्यो हालत हुन्थ्यो त नि। यसैले तिमीले आफ्नो सत्यतालाई छोडेनौ। सत्यवाक्य बुरिया ततस्ते भवितः जनेषु साम्यम, यो जगतमा सबैलाई रक्षा गर्ने वाला तिमी बन्ने छौ। भगवान शङ्करले विष्णुलाई सबैको रक्षा गर, सत्कृति रप्य लब्धा, राम्रो कृति सबैले भगवान मानेर सबैले पूर्णतया विष्णुको आराधना गरे भने मोक्ष पद प्राप्त गर्न सक्ने छन्। धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ सिद्ध गर्न सक्ने छन्। यस प्रकारको आज्ञा प्रभुको रह्यो। त्यति बेला स्वयं भगवान शङ्करले भैरव रूपको रूपमा प्रकट हुनुभयो। त्यहाँनिर त्यो भैरवलाई भन्नुहुन्छ, यो ब्रह्माजीको पाँचौं शिर छन्, पाँचौं शिर मध्ये बीचको शिरले अशुद्ध बोलेको छ, अपराध बोलेको छ, त्यो शिरलाई छेदन गरिदेऊ। भैरव गएर त्यो शिर छेदन गरिदिनु भयो। त्यति बेला स्वयं परमात्माले एउटा मात्रै शिर छेदन गरेको थियो भैरव रूपले। विष्णुले भगवान शङ्करको प्रार्थना गर्दै भन्नुहुन्छ, त्वया प्रयत्नेन पुरा हि दत्तम यदस्य पञ्चाननमीश चिह्नम। हे परमात्मा, हजुरको शक्तिद्वारा यो सृष्टि स्थिति संहार हुने गर्दछ, यसैले हजुरले अहिले यो रिस ल्याउन हुँदैन। कसैलाई राति सुतेको बेलामा मच्छरले टोकेछ भने त्यो घरमा आगो लगाउनु त होइन, मच्छर पोल्छु भनेर घरमै आगो लगाउन हुन्छ? यदि हजुर रिसाउनु भयो भने यो विश्व ब्रह्माण्ड सबै समाप्त हुन्छ। हजुर रिसाउन हुँदैन। तस हामीलाई पहिल्यै पहिल्यै वरदान पनि हजुरले नै दिनुभएको थियो भन्दै ब्रह्मा विष्णुले आँखाबाट आँसु झारेर भगवान शङ्करका अगाडि हात जोडेर यिनी कुरा गर्नुभएको छ। अनुग्रह ब्रह्माजीलाई क्षमा दिनुहोस्। बच्चाले कहिले कहिले माता पिताको काखमा फोर्याइदिन्छ। अब ती माता पिताहरू त्यो बच्चासँग रिसिएर बच्चा त फाल्दैनन्। त्यस्तै नै ब्रह्माजीले पनि अन्जान अवस्थामा अपराध गरे, तर त्यो अपराधलाई हजुरले क्षमा गर्नुपर्छ। यसरी ब्रह्माजीको शिरै छेदन गर्दिन हुँदैन। ब्रह्माजी का अगाडि स्वयं भगवान विष्णुले शिवजीको प्रार्थना गर्नुभयो। अनि त्यसपछि दुवैजनालाई भन्नुहुन्छ, हे ब्रह्माजी, अग्नि स्थापना गर्दाखेरि तिम्रो पूजा रहने अरू ठाउँमा तिमी हुने छैनौ। अग्नि स्थापनामा ब्रह्माजीको स्थापना हुन्छ आदि सुनाउनु भयो। स्वयं भगवान विष्णुलाई सर्वस्व शक्ति सतगुणद्वारा यो सबैको रक्षा गर्ने दायित्व तिमीको हो भनेर स्वयं भगवान विष्णुले उपदेश गर्नुभयो। त्यसपछि यहाँ शिवलिङ्गको पूजा सम्बन्धी कुरा सुनाउनुहुन्छ ब्रह्मा विष्णुलाई। जुन दिन यो शिवलिङ्ग तिमीहरू दुईटाको बीचमा उत्पत्ति भयो त्यो दिन महत्त्वपूर्ण दिन हुनेछ। जसले यो दिनका दिन भगवान शिवको पूजा गर्दछ, शिवलिङ्गको पूजा गर्दछ भने अवश्य नै त्यो जीवात्माको कल्याण हुन्छ। कुन दिन? शिवरात्रिको दिन। त्यो ब्रह्मा र विष्णुको बीचमा उत्पत्ति भएको जुन शिवलिङ्ग शिवरात्रिको दिनमा चतुर्दशीको दिनमा त्यहाँ प्रकट भएको थियो। यसैले यो ठाउँमा ज्योतिर्मय रूपमा यो शिवलिङ्ग रहनेछ र यो शिवलिङ्ग यो शिव चतुर्दशीका दिनमा जसले शिवको पूजा गर्दछ त्यसले त्यसको कल्याण हुन्छ यहाँ भन्नुहुन्छ। यसैले कुनै पनि महिनाको चतुर्दशी एक विशेष रूपले शिवरात्रि नभए कुनै पनि महिनाको चतुर्दशी भगवान शङ्करले मेरो यो प्रिय तिथि हुनेछ। यो पृथ्वी धराधाममा पहिलो दिन शिवलिङ्गको उत्पत्ति भएको दिन हो। यसैले त्यो शिवलिङ्ग उत्पत्ति भएको दिन चतुर्दशी हो। यो चतुर्दशीमा जसले मेरो आराधना गर्दछ भने उसले चाँडै नै आफ्नो इच्छा पूर्ति गर्न सक्दछ। यहाँ एउटा सानो कथा प्रसङ्ग आउँछ अरू पुराणमा। एकजना राजा यो चतुर्दशीको दिनमा धुमधामसँग पानी पनि नखाइकन आज बिहानदेखि भोलि बिहानसम्म पानी पनि नखाइकन भगवान शङ्करको पूजा गर्थे, जलधारी लाउँथे, बिल्लुपत्र चढाउँथे। तर अरू दिन जे पनि खान्थे, जे पनि गर्थे। फेरि त्यो चतुर्दशीको दिनमा महिनाको दुई पटक बडा भावपूर्वक प्रेमपूर्वक पूजा गर्थे। एक दिन रानीलाई बडा शङ्का भएछ। रानीले भन्छन्, पतिदेव, हजुरले यदि भक्त हुनुहुन्न भने शिवरात्रि चतुर्दशीको दिन हजुरले पानी पनि खानुहुन्न, भगवान शङ्करको पूजा गर्नुहुन्छ, तर पछि कुत्ताले जे जे मन लाग्यो त्यही खानुहुन्छ, किन हो? यो कारण के हो त भनेर भन्दा उनले भन्छन्, म पहिलो जन्ममा कुकुर थिएँ। शिवरात्रिको दिन आएको रहेछ गाउँमा, सबै भक्तहरू हातमा बिल्लुपत्र समाएर भगवान शङ्करको पूजा गर्ने भनेर यात्रा गरिरहेका थिए। त्यही यात्राको क्रममा म पनि पछाडि पछाडि लागेँ। मन्दिरमा गएँ, सबै त्यो शिवालय भित्र बसेर पूजा गर्दै थिए। म त्यो ढोकाको सँगारमा चेपु राखेर दुईटा खुट्टा यसो त्यही माथि सगारमा राखेँ, त्यही आफ्ना खुट्टामाथि मेरो चेपु राखेर भित्र तिनीहरूले चढाएको त्यो टपरी भोरीको हलुवाई हेरेर बसेँ। मेरो त अरू पूजा यो त थिएन। यी पुजारी बाहिर निस्के भने त्यो टपरीको हलुवाई कसरी भुत्काउने हो भन्ने यति मात्रै चिन्तन थियो, त्यहाँ बसेँ। अनि ती पूजा गर्ने मान्छेले यसो हेर्छन् अनि लौरो समाएर आउँछन् मलाई लखट्न। अनि म अन्यत्र गइनँ, त्यही मन्दिर वरिपरि घुम्छु, उनीहरूले 3 पटक घुमाउँछन् अनि फेरि भित्र पस्छन्। उनी भित्र गएपछि फेरि त्यही ठाउँमा गएर बसेँ। गर्दै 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 रात बित्यो। रातभरि शिवरात्रिको दिन पूजा गरेँ, नखाइकन बसेको छु, खान भन्ने आशा गरेको छु त्यही टपरीको, नखाइकन बसेँ। बिहान पख भयो, ज्यादै रिस उठेछ त्यो पूजा गर्ने मान्छेलाई। लौरो समाएर धपाउँदै आएको थियो, त्यही ढोका नेर म आएर फेरि घुम्दा घुम्दै थाकेँ, त्यहीँ यसो पल्टेको थिएँ, लौराले झडम्मै हानो, त्यहीँ मारिदियो मलाई। अनि त्यहाँ मलाई फाले। अब त्यो दिन झल्ती रातभरि बत्ती बालेका थिए, सबैजना बसेर अखण्ड बत्ती बालेर बसेका थिए शिवालय मन्दिर वरिपरि। रातभरि ती बत्ती पनि हेरेको छु, मन्दिर पनि घुमेको छु लखटेर भए पनि, भित्र त्यो मूर्तिको आडमा राखेको प्रसाद हेरेको छु मूर्तिको साथमा पनि। बिहान नखाइकन केही पनि खाएको छैन, पानी पनि खाएको छैन। पुजारीले हाने, मेरो मृत्यु भयो शिवालयको ढोकानेर। अनि त्यही पुण्यको प्रभावले म अहिले राजा भएर जन्मेँ। त्यो दिन त्यो शिवालयमा मरेको हुँदा राजा भएर जन्मेँ। त्यतिखेर त्यो अखण्ड बत्ती बालेका थिए, त्यो बत्तीको प्रभावले मैले अहिले आएर म पहिले पहिले जन्ममा के थिएँ र पछि के हुन्छु यो पनि सिद्धि प्राप्त भयो मलाई। अहिले मैले सबै जान्दछु, मैले पूर्व जन्मको कुरो तिमीलाई भन्दैछु। अनि पहिला शिवजीको पूजा गरेको हुँदा राजा त भएँ, तर त्यो जेमा मरेको थिएँ त्यसको स्वभाव पनि गएन, मेरो कुकुरको स्वभाव गएन। भन्न तिमीले अनि पछि कुत्ताले चाहिँ जे मन लाग्यो त्यही खानुहुन्छ। चतुर्दशीको दिनमा भगवान शङ्करको पूजा यसरी गर्नुहुन्छ भन्न त भन्यौ, सही हो। हेर्नुहोस्, पहिला संस्कार जे छ त्यो अहिले त्यो अलिअलि कतै कतैबाट आएको हुन्छ स्वभावमा, जुन ठाउँबाट आएको हो त्यही स्वभाव त्यो मान्छेमा हुने गरेको हुन्छ। सबै एउटै स्वभावका हुँदैनौँ नि त, कसैमा कस्तो स्वभाव कसैमा कस्तो स्वभाव हुन्छ। त्यसै गरी स्वभाव बेग्ला बेग्लै बन्छ पहिलो जन्मको। रानीले भन्छन्, यस्तो कुरा त जान्नु नै छ हजुरले, म को थिएँ नि पहिला? तिमी पहिलो जन्ममा परेवी थियौ, एउटा बाज पक्षीले तिमीलाई लखड्दै छोप्यो, छोपेर त्यही शिवालयको गोजुरमा बसेर खायो, यसैले अहिले तिमी रानी भएर आइदियौ। अनि हामी पछि कहिले मुक्त हुन्छौँ त? अहिलेको 7 जन्मसम्म फलानु बेलामा तिमी यो हुनेछौ, म यो हुनेछु भन्दै 7 जन्मको कुरो बताएर अन्त्यमा हामी शिव सायुज्य पद प्राप्त गर्नेछौँ। यसैले हेर्नुहोस्, भगवान शङ्करको आराधना गर्न नजानेर भए पनि गर्दा गर्दै पनि एक दिन अवश्य यो जीवात्माले त्यो शिव पद प्राप्त गर्न सक्दो रहेछ। यहाँ ब्रह्मा विष्णुलाई भगवान शङ्करले यही कुरो सन्देश गर्नुहुन्छ कि जसले यो शिवलिङ्ग उत्पत्ति भएको दिन, यो चतुर्दशीको दिन, शिवरात्रिको दिन अथवा ऐपछिका चतुर्दशीका दिन पनि भगवान शङ्करका मन्दिरमा गएर बिल्लुपत्र अर्पण गर्ने रे। शिवरात्रिमा त एक वर्षमा आउँछ, महिनामा 2 दिन हुन्छ। जसका जसका घरका नगिच भगवान शिवजीको मन्दिर छ त्यहाँ बिल्लुपत्र लगेर चढाउने चतुर्दशीको दिन। सधैँ यस्तो भाव रह्यो भने अलिअलि अलिअलि हाम्रो संस्कार, हाम्रो अपवित्र जुन वासना हो त्यो वासना अलिअलि शुद्ध हुँदै जान्छ, संस्कार पनि शुद्ध हुँदै जान्छ, त्यो वासना पनि सुध्रिँदै जान्छ। जब वासना सुध्रेर छ्याङ्गै हुँदा बित्तिकै प्रभुको दर्शन हुन्छ, जीवात्माको जीवको कल्याण हुन्छ, जीव शिव बन्दछ। यसैले एकै पटक हुँदैन, किनकि धेरै पकाएको भाँडो माझ्न समय लाग्दछ। त्यस्तै नै हाम्रो हृदय पनि धेरै जन्मसम्म कलुषित बनेको छ, झ्यापै शुद्ध हुँदैन। यसैले यहाँ शास्त्रमा बतायो, शिवपुरमा पुराणमा बताएको छ कि अलिअलि अलिअलि प्रयास गर, सुरु गर। पहिला चतुर्दशीको दिन शिवालय गएर शिवजीको दर्शन गर्ने गर, अनि त्यसपछि सोमबार हप्ता हप्तामा हुन्छ, अनि त्यसपछि 15 दिनमा प्रदोष हुन्छ, र यी तिथिहरूमा म अनिवार्य भगवान शङ्करको दर्शन गर्ने हो भन्ने नियम राख। अब यो नियम हुँदा हुँदै तिम्रो जो वासना, तिम्रो जो त्यो संस्कार हो, त्यो संस्कार अलिकति शुद्धिँदै जान्छ। जब शुद्धिँदै गयो भने, छर्लङ्ग वासना शुद्ध वासना भयो भने आफ्नै हृदयभित्र रहेको प्रभुलाई देख्न सक्दछौ, तिम्रो कल्याण हुन्छ।